क्यानडाले विदेशी श्रमिकको संख्या घटाउने घोषणा गरेको छ। क्यानाडेली सरकारले श्रम बजारमा परिवर्तन आएको भन्दै क्यानाडेली व्यवसायीहरूमा घरेलु कामदार र युवालाई रोजगारमा प्राथमिकता दिने नीति लागू गरिने जनाएको हो। क्यानाडामा गत वर्ष 1.23 प्रतिशतले जनसङ्ख्या वृद्धि भएको थियो, तर यो जनसङ्ख्या वृद्धिमा 97% योगदान आप्रवासीको मात्र थियो। यसबाहेक पछिल्लो 2 महिनामा क्यानाडाको बेरोजगारी दर बढेर 6.4% पुगेको छ। करिब 14 लाख क्यानाडेली बेरोजगार बनेका छन्। आप्रवासीकै कारण आवास तथा सार्वजनिक सेवाको प्रवाहमा समस्या देखिएको भन्दै सरकारको विरोध हुँदै आएको छ। यिनै कारणलाई देखाउँदै सरकारले आप्रवासी कामदार कटौतीको नीति सेप्टेम्बर 26बाट लागू गर्न लागेको बताएको हो। नयाँ नीतिको सिधा असर नेपालीमा समेत पर्नेछ। अब नेपाल लगायत अन्य देशका नागरिकलाई क्यानाडामा काम पाउन थप मुस्किल पर्नेछ। सन् 2023मा 20,465 नेपाली क्यानाडामा अध्ययनरत थिए। सन् 2021मा भएको गणनाले 21,975 नेपालीले क्यानाडाको नागरिकता लिएको देखाएको थियो।